नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 9 अर्थशास्त्र विषयमा रहेर एकाइ 4 मा रहेको विकास अर्थशास्त्रमा पाठ 1 आर्थिक वृद्धि र विकासमा रहेर अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरू जान्नेछौँ। So let's start. हामीले हेर्न सक्छौँ अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भनेको छ। भेरी सर्ट एन्सर क्वेसनहरू हुन् यिनीहरू। प्रश्न नम्बर क, देशको उत्पादनशीलता क्षमतामा भएको वृद्धिलाई के भनिन्छ भनेको छ, यसलाई आर्थिक वृद्धि भनिन्छ। प्रश्न नम्बर ख, आर्थिक वृद्धि मापन गर्न प्रयोग गरिने सूचकहरू के के हुन् भनेको छ। प्रति व्यक्ति आय अनि मानव विकास सूचाङ्कहरू हुन्। ग, आर्थिक विकासलाई परिभाषित गर्नुहोस् भनेको छ। आर्थिक विकास भनेको अर्थतन्त्रको वस्तु तथा सेवाको उत्पादन क्षमता बढ्नुका साथै सामाजिक, सांस्कृतिक तथा शैक्षिक क्षेत्रमा पनि सुधार हुनु हो भनेर लेखेँ। अनि ग भयो प्रति व्यक्ति आय सूचकको सीमा लेख्नुहोस् भनेको छ, यसको सीमा पनि हामीले लेख्यौँ। प्रश्न नम्बर ङ, यसमा हामीलाई मानव विकास सूचाङ्क कहिलेदेखि प्रयोगमा आयो भनेको छ। यसका तीनवटा पक्षहरू के के हुन् भनेको छ। यो चाहिँ 1990 सन् है, सन् 1990 देखि प्रयोगमा आएको। यसका तीनवटा पक्ष भनेको स्वास्थ्य, शिक्षा र जीवन स्तर। अनि च, मानव विकास सूचाङ्कका आधारमा मानव विकासका चारवटा स्तरहरू भनेको छ, जसको उत्तर लेख्यौँ हामीले यसरी भए चारवटा। अनि छ, छको उत्तर, प्रश्न नम्बर ज जसको उत्तर, प्रश्न नम्बर झ जसको उत्तर यस प्रकार लेख्यौँ। यसरी हामीले 1 नम्बर सकेका छौँ। अब हामी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा हामीलाई तलका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। छोटो उत्तर भनेपछि यिनीहरू सर्ट एन्सर क्वेसनहरू हुन्। कमा आर्थिक वृद्धि र विकासको अर्थ स्पष्ट पार्नुहोस् भनेको छ। आर्थिक वृद्धि र आर्थिक विकासको अर्थ हामीले लेखेका छौँ। यिनीहरूको बारेमा परिभाषा अनि के के छ थोरै लेखेका छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आर्थिक वृद्धि के हो पहिला त्यो लेखेको छु 3-4 लाइन, अनि त्यसपछि आर्थिक विकास के हो त्यो लेखेको छु 3-4 लाइन। यसरी सकियो यो। अब प्रश्न नम्बर ख, यसमा हामीलाई प्रति व्यक्ति आय सूचकको परिचय दिन भनेको छ पहिला, अनि त्यसपछि कुनै पनि देशको प्रति व्यक्ति आय बढ्दै गएमा यसले के कुराको सङ्केत गर्छ भनेको छ। प्रति व्यक्ति आय कुनै देशको जनताको औसत आय हो। कुनै निश्चित वर्षको राष्ट्रिय आयलाई त्यही वर्षको कुल जनसङ्ख्याले भाग गरेर प्रति व्यक्ति आय निकाल्न सकिन्छ। अब यो कुनै पनि देशको प्रति व्यक्ति आय बढ्दै गएमा चाहिँ के हुन्छ अर्थात् के को सङ्केत गर्छ त्यसले भनेको, यसले चाहिँ आर्थिक विकास हुँदै गएको मानिन्छ। यही चिज लेखेका छौँ। यसरी यो सकियो। प्रश्न नम्बर ग, यसमा हामीलाई चाहिँ जीवनको भौतिक गुणस्तर सूचाङ्कको परिचय दिनुहोस् भनेको छ। यसको परिचय दियौँ हामीहरूले। जीवनको भौतिक गुणस्तर सूचाङ्क मानिसको औसत आयु, जीवन प्रत्याशा अनि त्यसपछि शिशु मृत्युदर र साक्षरता दरमा आधारित छ भनेर लेख्यौँ। अब जीवन लेख्यौँ अनि शिशु मृत्युदर र साक्षर दर, यसरी तीनवटा भए 1 2 3 यिनीहरूको बारेमा लेख्ने हो, भइहाल्यो। जीवन प्रत्याशा अनि त्यसपछि शिशु मृत्युदर, साक्षरता दर, यी तिनटाको बारेमा लेखेपछि भइहाल्यो। अब प्रश्न नम्बर हामी 3 मा पुगेका छौँ। यसमा चाहिँ हामीलाई तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेको छ। लामो उत्तर चाहिँ लङ एन्सर क्वेसनहरू हुन्। यिनीहरू चाहिँ परीक्षामा 8 मार्क्सका आउने गर्दछन्। यिनीहरूको उत्तर लामो लेख्नुपर्छ अलिकति। अनि आर्थिक वृद्धि र विकासको भिन्नता लेख भनेको छ पहिलो प्रश्न नम्बर कमा। यिनीहरूबीच भिन्नता यस प्रकार लेख्न सक्छौँ। सकिन्छ भनेपछि यिनीहरूको परिचय दिएर लेख्दा झन् राम्रो, अनि यसरी लेखे पनि हुन्छ। आर्थिक वृद्धिले अर्थतन्त्रमा भएको परिमाणात्मक सुधारलाई जनाउँछ भनेर लेख्यौँ। अनि आर्थिक विकासले चाहिँ आर्थिक विकासको अर्थतन्त्रमा भएको गुणात्मक सुधारलाई जनाउँछ लेख्यौँ। आर्थिक वृद्धि भनेको दीर्घकालीन रूपमा देशको राष्ट्रिय आम्दानीमा वृद्धि हुनु हो भनेर लेख्यौँ। अनि आर्थिक विकासमा चाहिँ आर्थिक विकास भनेको आर्थिक वृद्धिको साथ साथै शैक्षिक, सामाजिक तथा सांस्कृतिक पक्षमा सकारात्मक सुधार आउनु हो भनेर लेख्यौँ। आर्थिक वृद्धि अल्पकाल वा छोटो समयमा पनि प्राप्त गर्न सकिन्छ, तर आर्थिक विकास चाहिँ लामो समयपछि मात्र प्राप्त गर्न सकिन्छ। आर्थिक वृद्धि विकसित देशहरूसँग सम्बन्धित छ। आर्थिक विकास विकासोन्मुख देशहरूसँग सम्बन्धित छ। प्रति व्यक्ति आय, कुल गृहस्थ उत्पादन आर्थिक वृद्धिका सूचकहरू हुन्। मानव विकास, जीवनको भौतिक गुण र आधारभूत आवश्यकता भनेको चाहिँ आर्थिक विकासका सूचकहरू हुन्। यसको दायरा कसको? आर्थिक वृद्धिको दायरा साँधुरो हुन्छ अनि आर्थिक विकासको दायरा चाहिँ फराकिलो हुन्छ। अब किन के भन्ने कुरा पनि लेखेका छौँ। यसरी हामीहरूले आर्थिक वृद्धि र विकासको, आर्थिक वृद्धि अनि आर्थिक विकासको बिचमा भिन्नता लेख्यौँ, फरकहरू लेखेका छौँ। प्रश्न नम्बर ख, यसमा हामीलाई भनेको छ आर्थिक विकासका सूचकहरूको सूची तयार गरी व्याख्या गर्नुहोस् भनेको छ। आर्थिक विकासका सूचीहरू, अब प्रति व्यक्ति आय यसको बारेमा हामीले लेखेका छौँ। प्रति व्यक्ति आय कुनै देशका जनताको औसत आय, यसरी यो अगाडि हामीले जुन चिज लेख्यौँ नि त्यही नै हो यो। अनि प्रति व्यक्ति आय भनेपछि पहिलो, अनि दोस्रो भनेको मानव विकास सूचाङ्क हो। अब यो 1990 सनमा प्रयोगमा आएको, अनि यसमा शिक्षा, स्वास्थ्य, जीवन स्तर भन्यौँ हामीले। अनि अब शिक्षा, स्वास्थ्य र जीवन स्तरको बारेमा पनि छोटो लेखिहालौँ, यति भएपछि पुग्यो। अब दुईटा लेख्यौँ हामीले, पुरै सूची बनाउने हो नि त, चारवटा छन् हाम्रो किताबमा, त्यही लेखौँ। अब अरू दुईटा फेरि लेखौँ। अर्को भनेको चाहिँ यहाँ आधारभूत आवश्यकता हो। आधारभूत आवश्यकतामा चाहिँ घाँस, बाँस, कपास भन्ने कुरा बुझ्नु पर्यो, त्यही हो। अनि यहाँ अरू बुझ्न सकियो, स्वास्थ्य, शिक्षा, सरसफाइ, पानी, यी आधारभूत आवश्यकताहरू पनि राखिन्छ अहिले चाहिँ। अर्को भनेको चाहिँ जीवनको भौतिक गुणस्तर सूचाङ्क छ। अब यसको बारेमा पनि हामीसँग अघि नै जे छलफल गऱ्यौँ ती तिनटै छन्, ती नै हो। जीवनको भौतिक गुणस्तर सूचाङ्क मानिसको औसत आयु, शिशु मृत्युदर र साक्षरता दरमा आधारित छ भनेर लेख्यौँ, यति नै भएको छ। यसरी यो कुरा लेखेर सक्यौँ र हाम्रो अन्तिम प्रश्न थियो जसको उत्तर हामीले लेखेर सकेका छौँ। यति भएपछि पुग्यो, यो अभ्यास सकियो। अर्थात् हामीले आज पाठ 1 आर्थिक वृद्धि र विकासमा रहेर अभ्यासमा राखिएका सम्पूर्ण प्रश्नहरूका उत्तरहरू लेखेका छौँ। यो हाम्रो एकाइ 4 विकास अर्थशास्त्रको पाठ हो, पहिलो पाठ। अब दोस्रो पाठ छिट्टै ल्याएर आउनेछु। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।